पुलिस बिनाको नेपाल कल्पना गर्नुहोस्।
यो बाटो पनि पिच गर्नु पर्यो नेताजी। युवाहरूलाई नेपालमै बस्ने वातावरण बनाउनको लागि चुपचाप घन्टी छाप।
नमस्ते सबैजनालाई, म चाहिँ आज कालीमाटी जाँदैछु है। आज चाहिँ म मोटो भ्लग गर्न गइरहेको छु। सबैजनाले अब राम्रोसँग हेरिदिनु होला।
मेरो यो फर्स्ट मोटो भ्लग हो है। सबैजनाले एकदमै सबैजनालाई मेरो मोटो भ्लगमा welcome छ, welcome छ सबैजनालाई एकदम, के भन्छ, मनैदेखि धेरै धेरै माया पनि छ। आज चाहिँ म मोटो भ्लग गर्दैछु, सबैजनाले माया गरिदिनुहुन्छ भन्ने आशा पनि गरेको छु है। म चाहिँ आज कालीमाटी जाँदैछु, गाउँ, आफ्नो गाउँ। बाटो यस्तो राम्रो छ, हेर्नुहोस् यहाँ वरिपरि रुखहरू पनि क्या दामी छन् है। ओ my God, सबैजनालाई धेरै धेरै माया छ है। सबैजनाले धेरै धेरै माया गर्नु होला भन्छु म, अरू त के भन्नु र। तर दामी छ है यता। यसो भोज सोज आउनुहुन्छ भने कन्ट्याक्ट गर्नु होला है, कमेन्ट गर्नु होला। यदि भोज आउन चाहनुहुन्छ भने कहाँ हो के हो म सबै बुझाइदिन्छु नै। बाटो पनि एकदम राम्रो छ, एकदम पिच छ। सुर्खेत जानुको लागि नेपालगञ्ज हुँदै जानुभन्दा यो बाटो जाँदा छिटो पनि पुगिन्छ र सजिलो पनि छ, राम्रो पनि छ। त्यस्तो बिजी रोड पनि होइन यो। अब केही समय पछाडि चाहिँ यो लगभग धेरै बिजी रोड हुनेवाला छ, किनकि सुर्खेतदेखि रोल्पा, रुकुम, खलङ्गादेखि आउँछन् नै आजभोलि पनि थोरै थोरै गाडीहरू। अब कतिलाई थाहा छैन होला। ओ my God, हेर्नुहोस् हाम्रो गाउँतिरको त नभनौँ, तर हाम्रो गाउँ जाने बेलामा यस्तो राम्रो रुखहरू पाइन्छ, यस्तो जङ्गल छ, यस्तो घना जङ्गल। यतातिर चाहिँ बाघहरू पनि पाइन सक्छ भनौँ न। अस्ति हाम्रो गाउँमा 3 जनालाई खायो भन्ने सुनेको थिएँ, खायो नै पक्कै पनि 3 जनालाई बाघले खायो भन्ने। सबैजना सचेत हुनुहोला यस्तो जङ्गलहरूमा हिँड्ने बेलामा। अब दाउरा घाँस गर्नुपर्छ नै गाउँघरतिर, त्यही पनि यसो ध्यान दिएर सचेत भएर पस्नु होला भन्छु म। के कसो हो, यो चाहिँ पक्कै सुर्खेतदेखि आएको हुनुपर्छ। सुर्खेतदेखि ठुला ठुला लोड गाडीहरू आउँछन् नै। चाहिँ पञ्चकुले हो, माथितिर खिलकपुरतिर जान्छ, यता चाहिँ अब सुर्खेत जाने रोड हो यो। विद्युत प्राधिकरण छ यहाँ ट्याक्क आएर। बाटो चाहिँ दामी छ है साथीहरू। खोला नाला डाँडा काँडा, हेर्नुहोस् त डाँडा काँडा, बाफ्रे बाफ्रे। पेट्रोल पम्प छ यहाँ नजिकै हापुरेनेर। अब हापुरे आइयो। ल यो हापुरे बजार हो है साथीहरू। बबालै छ। सबै पाउँछ। यसो घुम्नको लागि रमाइलो ठाउँहरू पनि छ है यहाँ। यसो फोटासोटा खिच्नको लागि बनाएको ठाउँ भनौँ न, एउटा गाउँलेहरूले मिलेर बनाएको पार्क जस्तो हो यो। हेर्नुहोस् त यो रुखहरू दामी छ है। तर यतातिर चाहिँ यो के हो, यो रोग लागेर हो कि के किराले जुस के किराले खाएर एकदमै यस्तो नाङ्गै बनाइदिएको छ रुखहरू है। यो चाहिँ किन हो, के हो, खासै कारण चाहिँ मलाई थाहा छैन, तर यदि थाहा छ भने कमेन्ट गर्नु होला है साथीहरू, के कारणले गर्दाखेरि रुखहरू यसरी नाङ्गै हुन्छन्। अब रुखहरू त नाङ्गै नहुनुपर्ने हो, तर नाङ्गै छन् साथीहरू। अब के कारणले हो, सबैजनाले यदि थाहा छ भने कमेन्ट गर्नु एकदम। तर यतातिर चाहिँ पलाइसकेछ है, आधातिर सुक्या छ, आधातिर पलाउँदैछ। यो के हो, यो म बुझ्नै सकिनँ है साथीहरू, यो के कारणले हो, के कारणले रहेछ। हामी चाहिँ हापुरे बजार कटेर के भन्छ अब यो टङ्खोला भन्ने ठाउँमा आइपुगेका छौँ है। टङ्खोला भन्ने ठाउँमा आउँदैछौँ। अब मलाई चाहिँ गाउँ किन प्यारो लाग्छ भन्दा यही हो कि गाउँको विशेषता, सुन्दर गाउँ। हेर्नुहोस् त, बाफ्रे बाफ, खोला नाला सफा स्वच्छ खोला नालाहरू छन्, स्वच्छ हावा पनि पाइन्छ है, मस्त बवाल छ गाउँ भने गाउँ है साथीहरू, गाउँ भने गाउँ हो, गाउँ भने गाउँ हो, हाम्रो सुन्दर गाउँ। यहाँ चाहिँ हल्का पुलिस अङ्कल बस्नु भएको रहेछ। पुलिसलाई मामा मामा भन्ने चलन छ है, तर म चाहिँ अङ्कलै भनेर सम्मान गर्छु, किनकि पुलिस भन्ने त हाम्रो यदि पुलिस हुन्थेनन् भने सायद नेपाल भन्ने देश पनि रहन्थेन होला, नेपाल नेपाल जस्तो हुन्थेन होला सायद। म चाहिँ त्यो भन्छु। अस्ति जेनजी आन्दोलनमा पुलिसहरूलाई कतिले पुलिसलाई पिटे, पुलिसको त ज्यानै पनि गयो होइन। यदि पुलिस हुन्थेन भने हाम्रो नेपालमा लगभग डनै डनहरू हुन्थे होला है। यस्तो सेक्युरिटी हुँदाहुँदै त कति बलात्कृत हुनु परेछ, कतिले ज्यान गुमाउनु परेछ भने अब पुलिस हुन्थेनन् भने आफै सोच्नुहोस् कस्तो हुन्थ्यो होला नेपाल। कल्पना गर्नुहोस्, पुलिस बिनाको नेपाल कल्पना गर्नुहोस् कस्तो हुन्थ्यो होला। ओ my God, हेर्नुहोस् त गाउँ, ओ my God, कति सुन्दर ठाउँ छ, बाफ्रे बाफ। अनि मानिसहरू सहर पलायन हुँदैछन् के, नेपालका युवा जति विदेश पलायन हुँदैछन् भने गाउँका बस्तीहरू चाहिँ सहरतिर पलायन हुँदैछन् क्या। म चाहिँ यो भन्छु, साँच्ची नै हो यो कुरा, अब पत्याउनुहोस् या नपत्याउनुहोस्, तर यो कुरा चाहिँ सत्य नै हो है। युवाहरू विदेश पलायन हुँदैछन् भनेर त भन्यौँ, तर अब युवाहरूलाई नेपालमै रोजगारी सिर्जना गर्नको लागि, युवाहरूलाई नेपालमै बस्ने वातावरण बनाउनको लागि हामीले चाहिँ अब चुनाव आउँदैछ, चुनावमा नयाँलाई जिताउनु पर्छ साथी हो। ट्याक्क चुपचाप घन्टी छाप भन्ने थाहा छ है, चुपचाप घन्टी छाप। यसपटक चाहिँ घन्टीमा भोट हालेर नयाँलाई जिताउँ भन्ने मेरो धारणा हो। अब हुन त त्यस्तो कर गर्ने कुरा पनि होइन यो, आफूले जसलाई ठिक लाग्छ, आफूलाई जो मनपर्छ त्यही मान्छेलाई भोट हाल्ने हो। तर क्रिकेट ग्राउन्ड छ यहाँ, क्रिकेट ग्राउन्ड, तर त्यही पनि एकचोटि हेर्ने हो कि नयाँलाई। कालीमाटी 13 किलोमिटर। अनि यसरी स्पिड हानेपछि गइँदैन त साथी हो। कालीमाटी 10 किलोमिटर ल नजिकै छ गन्तव्य, सुन्दर सुन्दर गाउँ आउँदैछ ल, यस्तो मजाको। ओ my God, मामाहरू, मामा हुनुहुँदो रहेछ अगाडि, मामा अङ्कल।
ल फाइनली दाङको सिमाना यहाँसम्म हो है गाइस। त्यहाँ मन्दिर छ, ट्याक्क हामीले कर्णाली प्रदेश सल्यान कालीमाटी गाउँपालिकाहरूलाई स्वागत गर्दछ। यो चाहिँ अब हामी सल्यान पश्चिम हो, अनि यता चाहिँ कर्णाली प्रदेश कालीमाटी गाउँपालिका सीमा समाप्त भनेपछि अब यो चाहिँ सल्यान हो, उता चाहिँ दाङ हो। सल्यान पनि राम्रो छ एकदम, तर लास्ट चिसो भयो है साथी हो, लास्ट चिसो भयो। चिसो त के हो यस्तो। ल बाटो पनि बन्दैछ बन्दैछ, बिस्तारै बिस्तारै बन्दैछ। गाउँघरतिर पनि डेभलप हुँदैछ साथी हो। ल नानीहरू पढ्नबाट कहाँबाट आयो बाबु? कहाँबाट? मास खोलाबाट? किन? कहाँ हो घर? बाँस खोला? यता कहाँबाट आयो? स्कुलबाट? ए अनि बाघले खाला, बाघ पाइँदैन? यस्तो बच्चाहरू जङ्गलमा, त्यो त अलिकति ध्यान दिनुपर्ने कुरा हो। अस्ति तल बाघले मान्छे खायो भन्ने सुनेको थिएँ, अलिकति बच्चाहरूलाई ध्यान दिनु होला भन्छु, अरू त के नै भन्नु छ र। यस्तो जङ्गल छ, बच्चाहरूलाई चाहिँ छोड्नु हुँदैन भनेर भन्छु है म त। यतादेखि यहीँदेखि फाट्नुपर्छ साथी हो। म चाहिँ अब कच्ची हिँड्नुपर्छ, कच्ची बाटो त फेरि अब केही समय यस्तै यो घद्र्याङ्ग कुत्रुङ। यो बाटो पनि पिच गर्नु पर्यो नेताज्यू। हाम्रो यो बाटोको अवस्था यसो कालीमाटी गाउँपालिकाका अध्यक्षसम्म पुर्याइदिनु होला भन्छु म। यसपटक चाहिँ यो बाटो जसले पिच गर्छ त्यसलाई भोट दिने हो है। ल नयाँलाई दिउँ, नयाँले गर्छन्, पुरानाले गरेनन् आजसम्म। फाइनली घर आइपुग्यो।
साथीहरू।